गाउँपालिकाहरूमा आएको परिपत्र अनुसार पनि हामीले यो सामाजिक के अरे संरचनाहरूलाई कसरी सदुपयोग गर्न सक्छौँ, यसलाई कसरी संरक्षण गर्न सक्छौँ, बढीभन्दा बढी लोक कल्याणकारी सेवा हामीले कसरी दिन सक्छौँ, त्यसबारेमा संक्षिप्त रूपमा आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि वडाध्यक्ष द्रोण कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस संस्थाका सचिव त्यसपछि अध्यक्षज्यू, त्यसपछि अध्यक्ष, मानव सेवा आश्रम केन्द्रका महासचिव लगायत पदाधिकारीज्यूहरू, यहाँको भेला प्रतिनिधिज्यू, यसै संस्थाका पदाधिकारीज्यूहरू र यस संस्थाभित्र यस भूगोलभित्र रहेर आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएका विभिन्न समिति जस्तै गुरुकुल, पूजा समिति, आमा समूह, भजन समूह लगायत तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो अभिवादन, नमस्कार।
हजुर, हो, मर्ने हो
नमस्कार।
धेरै कुराहरू अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र सचिवज्यूले पनि भनिसक्नु भएको छ। विगत लामो समयदेखि भद्रकालीले यो भूगोलमा आफ्नो एउटा लोक कल्याणकारी काम गर्दै अगाडि बढेको र यो भूभागमा चाहिँ विभिन्न सामाजिक र यति सांस्कृतिक कामहरूदेखि लिएर धेरै कुरामा चाहिँ आफूलाई अब्बल बनाउँदै यो ठाउँमा, यो जिल्लामै भद्रकालीले चाहिँ आफ्नो उपस्थिति राख्न सकेको छ। हामी सबैलाई अवगतै छ। र पछिल्लो समयमा यहाँभित्र रहेका अरू विभिन्न समितिहरू, पूजा समिति, गुरुकुल छ, आमा समूह छ, भजन समिति छ, योग समिति छ, विभिन्न समिति आफ्नो ठाउँबाट तपाईँहरू क्रियाशील भएर चाहिँ आफ्नो आफ्नो सेवा गर्नुभएको छ। यहाँप्रति हामी धेरै आभारी पनि छौँ, गर्नुभएको छ। भोलिका दिनमा पनि अझ यसलाई अझै प्रभावकारी रूपमा तपाईँहरूले चाहिँ अगाडि बढाउनुहुनेछ। र पछिल्लो समयमा भद्रकाली सामुदायिक विकास समाज मार्फत वृद्धाश्रम चाहिँ हामीले सञ्चालन गरिरहेको र धेरै ठाउँबाट चाहिँ हामीले सहयोग माग्दै राज्यसँग लगायत विभिन्न सङ्घ संस्थाबाट सहयोग जुटाउँदै हामीले यो संस्थालाई चाहिँ अगाडि बढाइरहेको, यो आश्रम अगाडि बढाइरहेको अवस्थामा पछिल्लो चरण चाहिँ जो मानव सेवा आश्रमसँग चाहिँ यो संस्था जोडिनु पुगेको छ। उहाँहरू एउटा लामो समयदेखि धेरै जिल्लाहरूमा पनि एउटा देशमै एउटा ख्यातिप्राप्त मानव सेवा आश्रम एउटा परोपकारी काम गर्दै अगाडि बढ्नुभएको संस्था तपाईँहरू जो जोडिनु भएको छ, एकदमै यो चाहिँ सराहनीय छ। यसलाई चाहिँ तपाईँहरूको संस्थासँग जोडेर हामी अगाडि बढ्न सक्यौँ भने यो ठाउँको, यो भूगोलको र यहाँ यो चाहिँ भूगोल पनि सबैतिरबाट सेन्टरमा रहेको भूगोल, काठमाडौँ, पोखरा, चितवन सबैतिरबाट सेन्टरमा रहेको र भोलि यसबाट आवजावत गर्दा पनि यो ठाउँ चाहिँ एउटा केन्द्र बन्न सक्ने खालको भूगोलमा रहेको यो संस्था चाहिँ तपाईँहरूसँग जोडिएर काम गर्दै गर्दा अझै राम्रो हुन सकोस् र यसलाई चाहिँ तपाईँहरूले चाहिँ भोलिको दिनमा जुन तपाईँहरूको लक्ष्य छ, जुन उद्देश्य अनुसार तपाईँहरूको संस्था चाहिँ अगाडि बढेको छ, त्यही अनुसार चाहिँ यसलाई चाहिँ अगाडि तपाईँहरू अगाडि लान सकोस्। थोरै छ हामीसँग चाहिँ जमिन थोरै छ, अलिकति क्षेत्रफल हामीसँग कम होला अथवा भवन हामीसँग चाहिँ यति दुःख गरेर बनाएको हामीसँग भवन छ। अहिले अध्यक्षज्यूले भने जस्तै यो भवन चाहिँ खिया लाग्ने अवस्थामा पुगिसकेको अवस्थालाई अब जोगाएर हामीले लानुपर्ने अवस्था छ। र यो चाहिँ भद्रकाली यो एउटा चाहिँ हिजोको दिनदेखि नै यो त्रिवेणी स्थलको रूपमा यसलाई चाहिँ धार्मिक रूपमा पनि हामीसँग गुरुकुल पनि रहेको अवस्था, धार्मिक पातालेश्वर महादेव र भद्रकाली रहेको अवस्था र यो चाहिँ सेवा आश्रम पनि रहँदै गर्दाखेरि र भजन मण्डली यो चाहिँ हाम्रो भजन गुरु हुनुहुन्छ, यो देशमै नेपालमै प्रथम भएर आउनुभएको यो चाहिँ एउटा भजन मण्डली पनि यहाँ हामीसँग छ। र योग शिविर, योग चाहिँ हामी यो भूभागको चाहिँ सबैलाई हामी चाहिँ योग चाहिँ सिकाइरहेको योग शिविर पनि छ। यो सबै मिलेर चाहिँ यो ठाउँलाई चाहिँ एउटा धार्मिक पर्यटनको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ उदाहरण बन्नुपर्ने हाम्रो चाहिँ अहिलेको अवस्था छ। यो कुरामा तपाईँहरू चाहिँ मिलेर अगाडि बढ्नुहुनेछ र एउटा राज्यको प्रतिनिधिको हिसाबले, म स्थानीय सरकारको प्रतिनिधिको हिसाबले स्थानीय नियमअनुसार के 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 गर्नुपर्छ, स्थानीय स्वायत्त गल्दुरी गाउँपालिकाले यो संस्थालाई सहयोग गर्नको लागि कुन कार्यविधि बनाउनु पर्नेछ अथवा के गर्नुपर्छ अथवा प्रदेशको कार्यविधि के छ, त्यो अनुसार तपाईँहरूलाई कसरी चाहिँ यसलाई चाहिँ सहयोग गर्न सकिन्छ र यो ठाउँलाई चाहिँ अगाडि बढाउन सकिन्छ र यसको चाहिँ नाम राख्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले गर्नुपर्ने जिम्मेवारी हामी जनप्रतिनिधि हुँदा अथवा नहुँदा अथवा हामीले गर्नुपर्ने सहयोग के रहन्छ त्यो कुरा हामी चाहिँ तपाईँहरूलाई चाहिँ गर्ने प्रतिबद्धता म स्थानीय सरकारको तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता जनाउँछु र भोलिका दिनमा यो संस्था तपाईँहरू मिलेर चाहिँ एउटा यसलाई नमुना योग्य संस्था बनाउनु हुनेछ भन्ने विश्वास राख्दै आजको कुराहरू धन्यवाद।
ल, म अब 2 मिनट आएर हेर्छु। ल ल ल ल ल।
नमस्कार।
धन्यवाद।